कविताको विषय खोज्ने क्रममा शान्ति बाटिकामा एकजना वृद्धाको नजिकै उभिने सौभाग्य मैले पाएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, अब पौवाको कुनै काम छैन, कोही आउने पनि होइनन्, सबै खतम भइसके। म पौवाको छेउमा रहेको ढुङ्गेधारा पनि पुरिदिन्छु। उहाँले कुन प्रसङ्गमा भन्नुभएको हो मैले सम्पूर्ण जानकारी लिने धृष्टता गरिनँ। मलाई लाग्यो उहाँ पौवाली हुनुहुन्छ। म हतार हतार घर आएँ अनि बाहिर निस्किँदा लगाउने लुगा नफुकालिकनै उहाँलाई सम्झेर लेखेँ, पौवाकी पौवालीलाई। पारिश्रमिकलाई शून्य बनाएर पौवाकी पौवालीलाई सुनकोशी आवाजले छापे।
सूर्य खसेको होइन र सम्पूर्ण भस्म भएका होइनन्। आँधीलाई आल्मुनियमको भाँडो बनाएर कुच्याइएको मात्रै हो। घन बोक्ने सारा हातहरूले आत्महत्या गरेका छैनन्। ओरियाड मरेको होइन र हावाहरूले आत्मदाह गरेका छैनन्। सबै कारखानाहरू पानीमा डुबेका होइनन्। केवल छिरबिरे कपडा उत्पादन गर्ने कारखानाहरूले मात्रै पानीमा डुबेर जल समाधि लिएका हुन्। आफ्ना टाउकाहरूलाई मुडुला बनाएर कुरूप देखिनका निम्ति आफ्ना हातहरूमा नस्तर लिएर आफ्नै कपाल खौरन सबै बातसेवाहरू हिँडेका छैनन्। सबै युहन्नाका टाउकाहरू हेरोदको किस्तीमा नाचिसकेका छैनन्। चिन्ता लादेर आफूभित्र पौवामा ललहरी अभिव्यक्त नगर पौवाली। सबै आमाहरूले गर्भपतन गराएका छैनन्। चेगोभारा जन्माउने छैनौँ, यस प्रकारका घोषणा सबै आमाहरूले गरेका छैनन्। आगोको मुहान पुर्न सक्ने गरेर हर्कुलस आएको होइन र सबै आगाका टुक्राहरू हिउँ भएर चिसा भएका होइनन्। पौवामा नैराश्यको शिला बटुलेर ढुङ्गे धारालाई पुर्ने कल्पनासम्म नगर पौवाली। प्रशोधित पानीको बोतल पाएपछि नयाँ देश पत्ता लाग्यो भन्न सबै कोलम्बसहरू हिँडेका हुँदैनन्। सुनसान जन्माउने दाबी गरेर एउटा अँध्यारो जन्मेको हो, तर त्यसले सक्ने छैन अँध्यारोमा सुनसानको अपघात गर्न। युजे पोत्तरको गीत गाउने सबै मुखहरूमा झुम्रो कोच्न। भयभरका सारा पन्छी कैतव चरोको पछाडि लागेका होइनन्। भयभरका सारा पन्छी कैतव चरोको पछाडि लागेका होइनन् र सम्पूर्ण धावकहरू दौडेका होइनन्। मिदासको बेकममा शक्ति आर्जन गरेर चरिरहेका मृगहरूलाई सुनको नै मृग बनाउन। अफ्रिकाको सदाबहार जङ्गलमा नै डढेलो लागेको होइन, मात्र चारकोसे झाडीमा अचानक उम्रेका घाँसहरूले डढेलोको पिङ बनाएर मच्चेका हुन्। आशाको महान ज्योतिलाई थुङ्नीमा राखेर छिया छिया पार्दै पौवा वरिपरि नरमाइलो सङ्गीतको धुन नबजाऊ पौवाली। यो अँध्यारो वर्षौँ वर्षसम्म जबरजस्ती बस्न आउने डरलाग्दो अतिथि होइन। समयले थापेको धरापलाई छल्न, समयले थापेको धरापलाई छल्न जब सूर्यले लुक्नु पर्नेछ कुनै पनि क्षणमा, त्यस बखत तिमीले नै बाल्नु पर्नेछ पौवाली दियालो र पौवा वरिपरि प्रकाश फैलाउनु पर्नेछ। कुनै पनि घडीमा डरलाग्दो सहरलाई छोडेर आउनेछिन् तिमीलाई ज्याक लन्डनको फलामे कुर्कुच्चा सुनाउन झोला बोकेर लिचिङ उनको पछि पछि लुसी ग्रे खोजेर नपाएका दुखित अभिभावकहरू देखा पर्नेछन्। पौवामा पुरानो किटली आगोमा बसालेर पानीलाई मन तातो बनाउन पानी तताउँदै गर पौवाली। तिनका गोडाहरूलाई तातो पानीले धुन पाउँदा तिमीले प्राप्त गर्ने गर्वको प्रत्याभूति यस बखत चलन चल्तीमा रहेका कुनै पनि मुद्राहरूले दिन सक्दैनन्।